कि अति सुन्दर रास भ्रमण गर्नुभयो श्री कृष्णले। सुन्दर जुन वृन्दावनको शोभा बढाउनु भयो, सारा गोप गोपीहरूलाई बंसी बजाएर बोलाउनु भयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिकः विच्छेन्द्रन्तुं मनस्सक्रे योग मायामुपाश्रितः। परीक्षित, शरद ऋतुको समय थियो, त्यसका कारण त्यहाँ आदि सुगन्धित बेली चमेलीहरू फुलिरहेका थिए, पुष्पहरू फक्रिरहेका थिए, मगमग सुगन्धहरू आइरहेको थियो। त्यो समयमा भगवानले जुन समयमा चिरहरणको समयमा गोपीहरूलाई वचन दिनुभएको थियो, अब तिमीहरूले कात्यायनीको पूजालाई पुरा गरिसक्यौ, अब तिमीहरूलाई म रासमा बोलाउँछु केही समय पछाडि भनेर श्रीकृष्णले वचन दिनुभएको थियो। र सबै उल्लासित भएर श्रीकृष्णले गोपीहरूलाई जुन रास मण्डलमा बोलाउनको लागि एउटा यस्तो वृन्दावन तयार गर्नुभयो, जुन वृन्दावनलाई अखण्ड वृन्दावन भनिन्छ। त्यो अखण्ड वृन्दावनको शोभा बढाउनु भयो श्रीकृष्णले योग मायाद्वारा। तदोडुराजः ककुवकरैर्मुखं प्राच्यां विलिम्पन्न ऋणेन सन्तमय सचर्षणेन मुदकाच्छुचो मृजन् प्रियः प्रियाय इव दीर्घदर्शनः। यसरी सुखदेवजी महाराज भन्नुहुन्छ, परमात्माले यसरी शोभा बढाउनु भयो। यस्तो योग मायाले जुन उहाँको सहारा लिएर चाहिँ के गर्नुभयो भन्दा तिनलाई निमित्त बनाएर रसमय रास क्रीडा गर्ने संकल्प गर्नुभयो। र उहाँले आफ्ना प्रेमीहरूलाई अति सुन्दर रूपमा बंसी बजाएर आफूले जुन संकल्प गर्नुभएको थियो, त्यतिखेर चन्द्रदेवले पनि सुन्दर दिशा मुखमण्डलमा आफ्नो शीतल किरणहरूको प्रभाव छर्नुभयो र त्यहाँ मन्द सुगन्ध हावा चलिरहेको छ, त्यस्तो बेली चमेलीहरू फुलिरहेको छ, त्यस्तो खालको एउटा ब्रह्माण्डको तयार गर्नुभयो श्री कृष्णले। र अब श्री कृष्णले यस्तो बंसी बजाउनु भयो। निशम्य गीतं तदनङ्गवर्धनं वजस्त्रियः कृष्ण गृहीत मानसा आजमुरण्यो यमलक्षितोद्यमा स एत्र कान्तो जबलोलकुण्डल। श्री कृष्णले बंसी वादन गर्दै आफ्ना प्रेमीहरूलाई, आफ्नो जुन मिलनको तीव्र इच्छा भइरहेका प्रेमीहरूलाई श्री कृष्णले बंसी वादन गर्दै गर्दै बोलाउनु भयो। हरेक गोपीहरूको नामले बोलाउनु भयो। तीव्र इच्छा भएका, परमात्मासँग मिल्ने तीव्र इच्छा भएका त्यस्ता सखीहरूले विरहमा डुबेर परमात्माको चिन्तन गरिरहेका थिए। श्रीकृष्णलाई आत्माको पतिको रूपमा प्राप्त गर्ने इच्छा थियो उनीहरूलाई। श्रीकृष्णले त्यस्ता आत्माहरूलाई चिनेर बोलाउनु भयो। अनेक नाम लिई बोलाउनु भयो श्रीकृष्णले बंसी वादन गर्दै अनेक नामले बोलाउनु भयो। र त्यो नाम जब कानमा गुन्ज्यो, कसैको नाम मीरा थियो, कसैको नाम राधा, कसैको नाम गीता, आफ्नो आफ्नो नाम जब गोपीहरूले सुने, सुन्ने बित्तिकै कतै कतै नहेरिकन साक्षात परमात्मालाई सम्झेर जहाँ बंसीको जुन स्वर आइरहेको छ, जहाँबाट त्यतै योग मायाले रचेको ब्रह्माण्डतिर, अखण्ड ब्रह्माण्डतिर उनीहरू लाग्दछ। कस्तो अवस्थामा उनीहरूले घर छोडे भनेर पनि वर्णन गर्नुभयो। दुहन्त्यो भिययुकाशी दोहं हित्वा समुत्सुका पयोधिश्रित्य संयाव मनोदास्य पराययो परिवेशन्त्यस्तद्धित्वा पाययन्त्य शिशून् पयः शुश्रूषन्त्य पतिर्काशी दस्नन्त्योपास्य भोजनम्। गाई दुहिरहेको बेलामा त्यही दुन छोडेर कुदे, त्यो दुध त्यहीँ पोख्यो। त्यति मात्र होइन, नानीहरूलाई काखमा लिएर बसिरहेका थिए, नानीहरूलाई जमिनमा राखेर कुदे। पतिहरूलाई भोजन पस्किरहेका थिए, तत्काल छोडेर कुदे। आफ्ना सासू ससुरासँग बात गरिरहेका थिए, तत्काल बिचमै रोकेर कुदे। त्यस्तो अवस्था भयो गोपीहरूको। यी चाहिँ जुन तामसिक सखीहरूले, यस्तो स्वभाव भएका तामसिक सखीहरू, तीन प्रकारका स्वभाव छ, राजसिक स्वभाव, तामसिक स्वभाव अनि सात्विक स्वभाव। सबैभन्दा पहिला तामसिक स्वभाव भएका, तामस पनि परमात्माप्रति थियो, छिटै गरिहालौँ, छिटै परमात्माको दर्शन गरिहालौँ, छिटै सेवा गरिहालौँ भन्नेहरूले सब कुरा बिर्सेर गए, छोडेर गए। अब यहाँ राजसिक सखीहरूले श्रृङ्गार गर्न थाले अलि राम्रा बन्नको लागि। लिम्पन्य लिम्पन्त्यः प्रमृजन्तोन्य अञ्जन्त्य कासलोचने व्यत्यस्त वस्त्रभरणः काशी कृष्णान्तिकं ययो। आँखामा गाजल लगाएर जानु पर्यो हाम्रा प्राण वल्लभको दर्शन गर्न भनेर आँखामा गाजल लाउन थाल्दा आँखाको गाजल ओठमा लागेछ, ओठको लिपस्टिक आँखामा, उल्टो श्रृङ्गार गरिदिए। होस भएन प्रेममा, प्रेम परमात्मासँग तीव्र बढेर गएको कारणले उनीहरू बेहोस रूपमा चाहिँ श्रृङ्गार गरिरहेका छन् अनि वस्त्र पनि उल्टो गरिरहेका छन्। त्यस्तो बंसी धुनी जब बज्दछ, हामी सेवा पूजामा गाउँछौँ नि, बंसी धुनी प्राण हरे, बंसी धुनी प्राण हरे, सुनत मुरली धुनी प्राण हरे, बंसी धुनी प्राण हरे, सुनत मुरली धुनी प्राण हरे, बंसी धुनी प्राण हरे। परमात्माले बंसीले खिच्नुभयो, सबैको प्राणलाई खिच्नुभयो। बंसीको तान सुन्ने बित्तिकै अब गोपीहरू यसरी दौडेर कुद्न थाले, उल्टो श्रृङ्गार गरेर। सात्विक स्वभाव भएका सखीहरूले पतिलाई सोध्न थाले, हे स्वामी, हामीलाई परमात्माले बोलाउनु भयो, हामी आज परमात्माको दर्शन गर्न वृन्दावन जान्छौँ। पतिहरूले गाली गरे, यो साँझको बेलामा तिमीहरूलाई शोभा दिँदैन। सासूहरूले भने, तिमीहरू बुहारी भएर, घरका बुहारी भएर मर्यादा जान्दैनौ, कुल मर्यादामा बाँधेका छौ तिमीहरू, यो लोक मर्यादा कुल मर्यादा बहुत बन्धन हो, यसलाई तोडेर जान मिल्दैन। अब सासूले जान दिनु भएन, पतिले जान दिनु भएन, घरभित्रै राखिदिनु भयो। अब उनीहरूको जुन आत्मा परमात्मामा मिल्नको लागि तीव्र विरह उत्पन्न भयो, त्यही घरमै बसी बसी। अन्तर्गृह गता काशी गोप्यो लब्ध विनिर्गमा कृष्णं तद्भावना युक्त दद्युर्मिलित लोचना। परीक्षित, त्यस समयमा केही गोपीहरू घरभित्र थिए, उनीहरूले बाहिर निस्किने बाटो पाएनन्। तब उनीहरू आफ्नो आँखा बन्द गरेर अत्यन्त तन्मयतापूर्वक कृष्णको ध्यान गर्न थाले, रुन थाले। अनि रुँदै रुँदै विरहले उनीहरूलाई सताउन थाल्यो। दुसह अतिशय विरह बढ्यो। दुसह प्रेष्ठ विरह तीव्र तापधुता शुभा ध्यान प्राप्ता शिथालेश निर्वृत्या क्षीण मङ्गला। उनीहरूले शरीरको भानलाई बिर्से, म शरीर हुँ भन्ने पनि बिर्से, केवल कृष्णलाई मात्र देखे। आफ्नो अगाडि मेरो कृष्ण मेरो अगाडि हुनुहुन्छ, कहीँ पनि टाढा हुनुहुन्न, त्यही नै कृष्णमा उनीहरूको आत्मा मिल्यो। उनीहरू जानु परेन, हिँडेर दौडिनु परेन, उनीहरूको आत्मा त कृष्णमा मिल्यो। अब ती जुन दौडेर गएका सखीहरूलाई पनि योग मायाले श्रृङ्गार गराइदिनु भयो र श्रृङ्गार गरिसकेपछि तिनै प्रकारका स्वभाव भएका गोपीहरू दौडेर कृष्णसँग मिल्न पुगे। राजा परीक्षितले सोध्नुभयो, गोपीहरू त भगवान श्री कृष्णलाई केवल आफ्नो परम प्रियतम नै मान्दथे, यिनको उनमा कुनै अर्को भाव थिएन, ब्रह्म भाव थियो, परम प्रियतम मान्दथे। र त्यस्ता प्रकारका उनीहरू प्राकृतिक गुणहरूमा नै आसक्त देखिन्थे, तर आफ्नो मन चाहिँ सधैँभरि परमात्मामा थियो। बाहिरबाट काम पनि गर्दथे, घरको काम पनि। तर त्यस्ता जुन गोपीहरू कसरी ब्रह्ममा मिल्न पुगे भनेर आदि प्रश्न गर्नुहुन्छ। यहाँनिर शुकदेवजी महाराज भन्नुहुन्छ, ती गोपीहरू कुनै साधारण गोपी होइनन्, कुनै ऋषिहरू नै गोपी थिए, ऋषि रूपा गोपी, ब्रह्मप्रिय, परमधामका ब्रह्म आत्माहरू गोपीको रूपमा आएका थिए, गोलोक धामबाट गोपीहरू आएका थिए र ती कुनै साधारण गोपी होइनन् भनेर शुकदेवजी महाराज भन्नुहुन्छ।
अब श्री कृष्णले वृन्दावनमा स्वागत गर्नुभयो। स्वागतं भो महाभाग प्रियं किं करवाणि वः व्रजस्यानामयं कश्चित् ब्रूता गमन कारणम् रजने सा घोररूपा घोर सत्व निसेविता प्रत्यात व्रजं देह तेयं स्त्रीभिः सुमध्यमा। ओहो गोपी हो, तिमीहरू त हामी कुल मर्यादामा बाँधिएका छौँ भन्दै थियौ त कसरी आयो? हिजो गुरुजीले हामीलाई अति राम्रो प्रसङ्ग सुनाउनु भयो परम पूज्य गुरुजीको मुखारविन्दबाट। लोक मर्यादामा बाँधिएका हामी जाँदैनौँ नाच्न, हामी नाच्न जाँदैनौँ भनेका थिए कृष्णसँग। तर आज ती गोपीहरू सबै कुरा छोडेर आए। अनि श्री कृष्णले भन्नुभयो खुसी भएर, तिमीहरूलाई स्वागत छ, अरे सुन्दरी गोपी हो, तिमीहरू महान भाग्यशाली छौ भनेर तिमीहरूलाई म बार बार स्वागत गर्दछु। कसरी तिमीहरूलाई स्वागत गरौँ, कुन मुखले तिमीहरूलाई चाहिँ म एकदम सम्बोधन गरौँ? म एकदम मुक्त कण्ठले सम्बोधन गर्छु कि ब्रजमा सबै कुशल छ, त्यहाँ कुनै प्रकारको अप्ठ्यारो त छैन नि? हे सुन्दरी गोपी हो, यो रातको समयमा तिमीहरू किन आयो? यहाँ त डरलाग्दा डरलाग्दा जानवरहरू हुन्छन्। मातरः पितरः पुत्रा भ्रातरः पतयश्च वः विचिन्वन्ति यपश्यन्तो मातृत्वं बन्धु साध्वस् दुष्टं वनं कुसुमितं राकेश कररञ्जितं यमुनालिनलीलैजर तरु पल्लव शोभितम्। यहाँ डरलाग्दा डरलाग्दा पशुहरू छन्, निशाचर जीवहरू छन्। यहाँ वनमा यमुना नदीको शोभा त बढिरहेको छ, तर डर पनि त्यतिकै छ। वनमा फुलहरू फुलिरहेका छन्, फलहरू पाकिरहेका छन्, तर अर्को डर पनि त्यतिकै छ। तिमीहरू माता पिता पतिलाई छोडेर किन आयो? तिमीहरूलाई कसले बोलायो? फेरि श्रीकृष्णले भन्नुभयो। गोपीहरू त आश्चर्य परे, पहिला बंसी बजाउँदै बोलाउनु भयो, फेरि अहिले किन आए कि भनेर यसरी कृष्णले भन्दा उनीहरूलाई धेरै दुःख लाग्यो। श्री कृष्णले परीक्षा लिइरहनु भएको छ आफ्ना भक्तको, यिनीहरूको भित्र केही छ कि अझै विकार बोकेर आएका छन् कि? बार बार परीक्षा लिनुहुन्छ परमात्मा, तर गोपीहरूलाई असह्य पीडा हुन्छ। अनि श्री कृष्ण भन्नुहुन्छ, दुशिलो दुर्भगो वृद्धो जडो रोग्यो धनो पिवा पति स्त्रीभिर्न यातव्यो लोके सुरभिरपातकी। लोकमा जो निन्दनीय पातकी कर्म गर्ने पतिलाई अलावा अरू कुनै पतिलाई छोड्न मिल्दैन। जसले पातक महापातक कर्म गर्छ उसलाई चाहिँ छोड्दा पाप लाग्दैन, तर अरू आफ्नो पति रोगी भयो भनेर छोड्नु हुँदैन, आफ्नो पति गरिब भयो भनेर छोड्नु हुँदैन, आफ्नो पति कुरूप भयो भनेर छोड्नु हुँदैन। चाहे जस्तो होस्, लाटो भए पनि, जस्तो लङ्गडो भए पनि, पति भनेको पति हो संसारको लागि, त्यस्तो पतिलाई छोड्नु हुँदैन। तिमीहरू त माता पिता छोराछोरी पनि छोडेर आएछौ, तिमीहरू फर्किहाल। फेरि पनि श्रीकृष्णले भन्नुभयो, गोपीहरूलाई असह्य भइरहेको छ, अब त उनीहरू के भनौँ, लामो लामो सास फेर्दै शिरलाई निहुर्याउँछन् अनि बुढी अङ्गुठाले जमिन कोतर्न थाले। सुखदेवजी भन्नुहुन्छ, इति विप्रीणमाकर्ण गोप्यो गोविन्द भाषितम् विषण्णा भग्न संकल्पास चिन्तामा पुरदुह्ययम् कृत्वा मुखान्यवशुचः श्वसनेन शुष्य बिम्बाधराणि चरणे न भुवं लिखन्त्य अस्त्रैरूपात्तमशिवि कुच कुङ्कुमानि तस्तोर्विजन्य उरुदुःखभरास्म तृष्णे। सुखदेवजी महाराज भन्नुहुन्छ, बहुत दुखी भएर उनीहरू एकदम दुःखको समुद्रमा डुबे अनि आँखाबाट आँसु छचल्किरहेका छन्। बार बार हामीले आफ्ना पति सारा परिवारलाई त्यागेर आयौँ, अब हामी कहाँ जाउँ? हाम्रा प्राण वल्लभले हामीलाई जा जा भन्नुहुन्छ बार बार। हाम्रा प्राण धन परमात्मा कृष्ण हुनुहुन्छ, कृष्णदेखि बाहेक हाम्रो कोही पनि छैन। तिनै कृष्णले हामीलाई फेरि जा जा भन्नुहुन्छ, अब हामी कहाँ जाने? हामी त कहीँ जाने ठाउँ छैन। अति दुःखको समुद्रमा डुबेर आफ्ना देब्रे घोडाको बुढी अङ्गुठाले जमिन कोतर्न थाले अरे गोपीहरूले। सुखदेवजी महाराज भन्नुहुन्छ, जब नारीहरूलाई अति दुःख हुन्छ, असह्य कष्ट हुन्छ, केही नभनिकन।
अरे भनेर चाहिँ यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ। अब श्रीकृष्णले भन्नुभयो, तिमीहरू किन निहुरेर जमिन कोतारेका, बुढी अङ्गुठाले किन कोतारिरहेका भन्दा, अब हाम्रो त जाने ठाउँ कहीँ छैन हे परमात्मा, हजुरले हामीलाई जा जा भन्नुहुन्छ, बरु हामी यही नङले यहाँ जमिन कोतर्ने एउटा खाल्टो बनाउँछौँ अनि त्यही खाल्टोमा हामी त्यही खाल्टोमा पुरिन्छौँ, हामी कहीँ पनि जाँदैनौँ। श्रीकृष्णले भन्नुभयो, तिमीहरू बुढी अङ्गुठाले कहिले कोतारेर खाल्टो बनाउँछौ, एउटा फरुवा ल्याएर बरु खन्दा राम्रो हुन्छ होला। श्रीकृष्णले यस्तो प्रकारले जुन बोलिरहनु भएको छ, गोपी र कृष्णको संवाद हुन्छ। त्यही समयमा यहाँ श्री राधा पनि आउनुभयो, श्यामाजी महारानी नआइन्जेल श्रीकृष्णले गोपीहरूको परीक्षा लिइरहनु भएको थियो। गोपीहरू भन्नुहुन्छ, हामी त सब कुरा त्यागेर हजुरको शरणमा आएका भन्छन्। मैमं विमोहति भवान् ग्रथितुं विशंसं सन्तज्य सर्व विषया तव पादमूलं भक्ता भजस्व दुरव रहमां तेजस्मा देव्यो यथादि पुरुषो भजते मुमुक्षुं। हे प्यारा कृष्ण, हजुर घट घट व्यापी हुनुहुन्छ, हाम्रो हृदयको कुरा जान्नुहुन्छ। हजुरले यस्तो प्रकारले निष्ठुरताले भरिएको जुन वचन नबोल्नुहोस्। हामी सबै थोक छोडेर केवल हजुरको चरणमा नै प्रेम गर्दछौँ, यसमा कुनै सन्देह छैन। हजुर स्वतन्त्र हुनुहुन्छ, हटी पनि हुनुहुन्छ। हजुरमाथि हाम्रो कुनै प्रकारको बस छैन। फेरि पनि हजुर आफ्नो तर्फबाट जसरी परमात्मा हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ, हामी पनि मुमुक्षु भक्त हौँ। हामीले सब विषय छोडेर आएका हौँ। हाम्रो शरीर मात्र स्त्रीको हो, तर आत्मा त कहिल्यै स्त्री हुँदैन। आत्मा त केवल मुमुक्षु भक्तको रूपमा छ, हजुरको भक्त। त्यति बेला श्रीकृष्णले विचार गर्नुभयो, यिनीहरू त साँच्चै सारा आसक्तलाई त्याग, केराको छिल्का टाँस्नलाई बहुत सजिलो हुन्छ, तर संसारको बन्धनमा बाँधिन यति गाह्रो हुन्छ कि त्यो चाहिँ काँचो केरा जस्तो। हिजो गुरुजीले कति राम्रो उदाहरण दिनुभयो कि काँचो केरालाई जति जति टाँसे पनि त्यो केरा चाहिँ कतै कतै बोक्रो रहेको हुन्छ। जब भक्ति दृढ हुँदैन, जब वैराग्य दृढ हुँदैन, तबसम्म त्यो चाहिँ काँचो केरा जस्तो संसारबाट अलग हुन बहुत गाह्रो हुन्छ। त्यसले गर्दा पाकेको केरा जस्ता भइसकेका गोपीहरू कृष्णको साथमा मिल्न आएका छन्। त्यही बेला श्याम सुन्दर श्री कृष्णको अगाडि श्यामाजी किशोरीज्यू पनि आउनुभयो। अब त्यहाँ रास मण्डल सुरु भयो। एक एक गोपी एक एक कृष्णको रूप धारण गर्नुभयो श्री कृष्णले। अनन्त कृष्ण हुनुभयो, अनन्त गोपी हुनुभयो। अब त्यहाँ रास मण्डल हुन्छ। अङ्गना अङ्गना अन्तरे माधवो, अङ्गना अङ्गना अन्तरे माधवो, माधवं माधवं अन्तरे अङ्गना, माधवं माधवं अन्तरे अङ्गना, अङ्गना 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 अङ्गना। सखी सखीको बीचमा परमात्मा अनन्त रूप धारण गर्नुभयो। श्री कृष्णले रास मण्डलमा प्रवेश गर्नुभयो। सुन्दर नृत्य भइरहेको छ। हरेक नृत्यको हाव भाव, नृत्यका नामहरू महामती प्राणनाथजीले रास ग्रन्थमा गरेर राख्नु भएको छ। जसले तारतम वाणीलाई पठन पाठन गर्छ उसले सबै ती कुराहरूलाई बुझेको हुन्छ। इत्थमा कल्पिते मण्डले मध्यगा सञ्जको वेणुना यशोदानन्दना, सञ्जको वेणुना यशोदानन्दना, अङ्गना अङ्गना अन्तरे माधवो, माधवं माधवं अन्तरे अङ्गना, माधवं तर त्यस्तै व्यवहार अरूसँग पनि गरिरहनु भएको छ, अरू गोपीहरूसँग पनि। मसँग मात्र नाच्नुपर्ने श्याम सुन्दरले तर अरूसँग पनि त्यसरी नै नाचिरहनु भएको छ भन्ने एउटा मान आइसकेपछि श्री राधाले भन्नुभयो, हे श्याम सुन्दर, हे प्राण वल्लभ, मेरा त गोडा दुखे, म नाच्न सक्दिनँ अब। श्री कृष्णले भन्नुभयो, त्यसो भए मेरो काँधमा आऊ, म काँधमा बोकेर तिमीलाई लिएर जान्छु। श्री राधा पनि काँधमा बोक्न खोज्दा श्री कृष्ण अन्तर्ध्यान हुनुभयो। त्यही समयमा कृष्ण कन्हैया लाल की। श्री राधालाई काँधमा बोकेर अलिक पर लगेर एउटा वृक्षको भेटमा राखिदिनु भयो। अनि श्री कृष्ण केही समयमा अन्तर्ध्यान भएको थाहा पाइसकेपछि गोपीहरू अब यहाँ विचलित भएर रुन थाले। अन्तर्हिते भगवती सहसैव व्रजाङ्गनः गत्या, अब रुँदै रुँदै भन्छन् गोपीहरू, गत्यानुराग स्मित विभ्रमेक्षितै मनोरमालाप विहार विभ्रमै। यस्तो प्रकारले कृष्णलाई खोजी खोजी अब हिँड्दछन्, श्री कृष्णको याद गर्छन् अनि उच्च स्वरले गाउँछन् अनि रुन्छन् अनि तुलसीलाई सोध्छन्, हे तुलसी, हाम्रा प्राण वल्लभलाई तिमीले देखेनौ? छुत प्रियाल पशपन शासन कोविदार जम्बर्ग बिल्व पकुलाम्र कदम्ब नीता एन्ने परार्थ भवका यमुनोपकुला संसन्तु कृष्ण पदवी रहितात्मनाम। अरे बेली चमेली, अरे कदम, अरे निम तिमीले देखेनौ? रुखहरूलाई सोध्दै सोध्दै हिँड्दछन्, बोट वृक्षहरूलाई अनि तुलसीलाई सोध्छन्, हे तुलसी, तिमी त हाम्री कृष्णकी अति नै प्राण प्यारी हो, सबैभन्दा धेरै तिमीलाई प्रेम गर्नुहुन्छ कृष्णले, तिमीले देखेनौ? यस्ता बोट वृक्षहरूलाई सोध्दै सोध्दै गोपीहरू हिँड्छन् अनि रुँदै रुँदै गायन गर्छन्, कहिले कहिले व्याकुल भएर तडपिन्छन् गोपीहरू उच्च स्वरमा। अनि अब लीलालाई दोहोऱ्याउँदै गोपी गीतहरू गाउन थाले। काहीँ पनि कृष्ण भेट्नु भएन। श्रीमद् भागवतमा गोपी गीत महत्त्वपूर्ण छ। यो चाहिँ कृष्णको हृदय हो। जसले गोपी गीतलाई निरन्तर गाउँछ भने उसको हृदयमा कृष्ण आएर राधा कृष्ण बस्नुहुन्छ। त्यस्तो श्रीमद् भागवतको मुटु हो, कृष्णको हृदय हो गोपी गीत भनेको। र समय छैन, म दुई तीन श्लोक मात्रै गाउँछु। जयति ते दिकं जन्मना व्रजः श्रयत इन्द्रिया शाश्वतहि दैत दृश्यता दिक्षुदावकाश त्वयि धितासवास त्वं विचिन्वते सरतुदासये साधु जातसा सरसिजोधरा श्रीमुषादृशा सुरतनाथ ते अशुल्कदासिका वरद निघ्नतो नेह किं वदः पिशचलाप्यया त्याल राक्षसा वरसमारुता मयिदुतानला। अति सुन्दर गोपी गीत गाउँदै गोपीहरूले भन्छन्, हे प्यारा, हजुरको जन्मको कारणले यो धरती नै वैकुण्ठ भन्दा पनि अझै उच्च लोकप्रिय भएको छ। ब्रजको महिमा वैकुण्ठको भन्दा बढेको छ। यहाँ सौन्दर्य र मृदुताकी देवी साक्षात लक्ष्मी नै यहाँ आएर हजुरकी चरणकी दासी भएर सेवा गरिरहनु भएको छ। हे प्रियतम, हेर्नुहोस् न, हजुरका गोपीहरू जसले हजुरका चरणहरूमा नै सधैँ आश्रय लिइरहेका थिए, हजुरका चरण नै प्राण हुन् भनेर चाहिँ सम्झेका थिए, तर हामीहरूलाई छोडेर कहाँ जानुभयो? इन्द्रको कोपबाट किन बचाउनु भयो? अहिले यसरी हामीहरूलाई वियोगमा मार्नु थियो भने त्यस्तै प्रकारले कालिय नागको जहरबाट किन हामीलाई बचाउनु भयो? दावानल अग्निबाट हामीलाई किन बचाउनु भयो? कंसको जुन आक्रमणबाट हामीलाई किन बचाउनु भयो? आदि आदि भन्दै गोपीहरू अन्तिममा गएर के भन्छन् भन्दा, बहुत लामो छ गोपी गीत, अति सुन्दर पनि छ। र गोपीहरू अन्तिममा भन्छन्, एते सुजात चरणा गुरुहंस्तनेषु भीतासनै प्रियदधि मही करे कसेषु तेनाटवी मटसिता व्यथते गोप्यः प्रगायन्त्यः प्रलपन्तस्य चित्रदा रुरुदु सुस्वरं राजन् कृष्ण दर्शन लालसा। तासामावीर्भुछोरी स्मयमान मुखाम्बुजा पीताम्बर धर स्रग्वी साक्षात् मन्मथ मन्मथ। हजुरका चरण कमलका हामी दासी हौँ। सुकुमार हजुरका चरण कमल जब वनमा जानुहुन्थ्यो गाई चराउनको लागि, काँडाले घोच्छ कि भनेर हामीलाई बहुत डर लाग्छ। यति मात्र होइन, हजुरका चरण कमल हामीले आफ्नो हृदयमा राखेका छौँ। हामीलाई यस्तो डर लाग्छ कि हाम्रो हृदयमा काम, क्रोध, लोभ, मोह आदिका काँडाहरूले हजुरका चरण कमललाई घोच्छ अनि पीडा हुन्छ कि भनेर डराउँथ्यौँ। आज तिनै चरण लिएर त्यो जङ्गलमा खाली चरण घुमिरहनु भएको छ, हामीलाई केही पीडा हुँदैन। ए श्याम सुन्दर, अब त हाम्रो अगाडि आउनुहोस्, हाम्रो हृदयमा प्रकट हुनुहोस् भनेर यसरी उच्च स्वरले रुँदै रुँदै गोपीहरू यसरी गायन गर्दछन्। अनि त्यही बेला श्री कृष्ण प्रकट हुनुभयो गोपीहरूको गोपी गीतबाट। मन्मथ मन्मथ जुन काम देवलाई पनि जुन मात लगाउने त्यस्तो रूप कृष्णको थियो। कामदेवको सुन्दरता भन्दा पनि कृष्णको सुन्दरता अनन्त अनन्त गुणा, जसले त्यस्ता अनन्त कामदेवहरू निर्माण गर्नुभयो। त्यस्तो जुन कामदेवले श्री कृष्णको परीक्षा लिनको लागि रास मण्डलमा प्रवेश गरिसकेको थियो, तर योगेश्वर श्री कृष्णले त्यो कामदेवलाई त धेरै टाढा पारिदिनु भयो। अनि त्यो कामदेव पनि बार बार कृष्णको स्तुति गर्दछ। श्री कृष्ण त्यहाँ प्रकट हुनुभयो गोपीहरूको बीचमा, योगेश्वर श्री कृष्ण। अनि गोपीहरूले कृष्णको दर्शन गरेर चारैतिरबाट घेर्दै रुँदै रुँदै भन्छन्, ए श्याम सुन्दर, हजुर कति कपटी हुनुहुँदो रहेछ, जसको लागि हामीले सब कुरा त्यागेर आयौँ, तर हजुर कहाँ जानुभएको थियो हामीलाई छोडेर, हामीले कहाँ खोजेनौँ होला हजुरहरूलाई भन्दा श्री कृष्णले भन्नुभयो, म कहीँ टाढा थिइनँ, केवल एउटा बीचमा एउटा पर्दा थियो। के को पर्दा थियो हे प्रभु भन्दा एउटा मान अहंकारको पर्दा। तिमीहरूमा एउटा अहंकार आयो अनि म त्यो पर्दामा छेल्ने, म राम्री, म राम्रो नाच्ने भन्ने म भन्ने अलिकति भावना आयो। त्यसले गर्दा म त कहीँ थिइनँ, टाढा थिइनँ। तिमीहरू त धेरै समूहमा रुँदै मलाई खोजिरहेका थियौ, तर तिमीहरूबाट एक पल म अलग हुँदा म एक्लै थिएँ। म पनि तिमीहरूकै वियोगमा रोइरहेको थिएँ, तर मेरो आँसु कसले हेर्दैछ? तिमीहरू त सबैजना किशोरीजी श्यामाजीको साथमा थियौ, तर म एक्लै थिएँ। त्यसले गर्दा तिमीहरूले त्यो अहंकारलाई जहिलेसम्म त्याग्दैनौ तबसम्म म तिमीहरूको नजदिक हुन सक्दिनँ। सारा गोपीहरूको अलिअलि रहेको सारा अहंकार पनि त्यही जलेर भस्म भयो र श्रीकृष्ण यसरी गोपीहरूको बीचमा प्रकट हुनुभयो। पूर्ण ब्रह्म परात्पर श्रीकृष्णले यस्तो रास मण्डल गर्नुभयो र कृष्ण र गोपी कुनै अन्तर होइनन्। रे मे रमेशो व्रज सुन्दरी यथार्भक स्व प्रतिबिम्ब विद्रमा। केवल प्रतिबिम्ब हुन् कृष्णका गोपीहरू, ती परमात्माका दिव्य आत्माहरू हुन् र यसरी आत्मा र परमात्माको मिलन लीलाको लागि संसारमा यो लीला भइरहेको छ। रासको दिव्य हामीले छोटो रूपमा श्रवण गर्यौँ। अगाडि धेरै धेरै प्रसङ्गहरू छन्। यहाँ राजा परीक्षित र शुकदेवको संवाद पनि हुन्छ। अब श्री कृष्णले।